त्यसलाई आत्मसात गर्दै हाम्रो अगाडि महेन्द्र राजमार्गको छेउमा मेन रोडमा ब्यानरसहित नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ समितिबाट आदरणीय तामाङ व्यक्तित्वहरू कार्य समितिको साथमा आउँदै हुनुहुन्छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ। साथसाथै हामीले यहाँबाट देखिरहेका पनि छौँ। उहाँहरूलाई हामी नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र आउँदै हुनुहुन्छ र स्वागतको समयमा उहाँहरूको प्रवेशसँगै उपस्थित भइसक्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूले उहाँहरूलाई स्वागत गरिदिन पनि म त्यसै समय उहाँ विनम्र अनुरोध गर्दछु। र 2861औँ डुल्सा पुख्रिलो सर्पवर्गलाई विदाई तथा मञ्जुश्री सम्वत 2862औँ तालो घोडा वर्गको विदाई गर्ने हाम्रो यो नयाँ वर्ग हामी बुद्ध धर्मावलम्बी तामाङ जातिहरूले मनाउने पर्वको रूपमा परापूर्वकालदेखि रहँदै आएको छ। यसलाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई हामीले सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यताका साथ यसमा प्रतिबद्ध हुनुपर्छ। र आज हामीले लोसारको सोनाम लोसारको पावन अवसरमा हामीले साथ, सपोर्ट र सहयोग एक अर्कामा रहनुपर्छ भन्ने र आफ्नो धर्म, संस्कृति र आफ्नो एउटा मौलिक भाषालाई अगाडि बढाउनुपर्छ भन्ने मूल मान्यताका साथ अबको क्रममा हाम्रो कार्यक्रम स्थलतिर प्रस्थान गर्दै हुनुहुन्छ नेपाल तामाङ घेदुङ गैँडाकोट नगर समितिका तामाङ साथीहरू, पदाधिकारीज्यूहरू आउँदै हुनुहुन्छ। कृपया सबैले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल तामाङ घेदुङ गैँडाकोट नगर समिति साङदोलिङ बौद्ध गुम्बा, कृपया सबैले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली। कृपया मञ्चको अगाडितिर ब्यानरलाई टँगाइदिनु हुनको लागि र सहजीकरणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जिउ झन रहेछ सर्लकै परेको, चिन जान गरौँ हुन्न र होइ मै च्याङ, के थाहा हाम्रो मिल्छ कि र्याङको ठ्याङ। हेर्दैमा राम्ररी देखेर आएको, जिउ झन रहेछ सर्लकै परेको, चिन जान गरौँ हुन्न र होइ मै च्याङ, के थाहा हाम्रो मिल्छ कि र्याङको ठ्याङ। ख्याल गर्नु बेलैमा, ए ख्याल गर्नु बेलैमा भोलि त के हुने।
नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति र गैँडाकोट नगर नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ समितिबाट विविध पारिवारिक तथा व्यक्तिगत समस्याका कारण नेपाल तामाङ घेदुङको अध्यक्षज्यू पाल्नु भएको छैन र नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ उपाध्यक्षको नेतृत्वमा र्यालीसहित हाम्रो कार्यक्रम स्थलमा गैँडाकोट नगर तामाङ घेदुङ नगर इकाइ प्रवेश गरिसकेको अवस्था छ। यसै गरी नेपाल तामाङ घेदुङले जुन लोसारको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा जुन कार्यक्रमको आयोजना गरिएको छ, त्यो कार्यक्रमको लागि यहाँहरूको साथ सहयोगको सदा हामी अपेक्षा छौँ। हामी एकदम जोडिन चाहन्छौँ र हामीले हजुरहरूलाई विनम्र आग्रह पनि गरिराखेका छौँ र कार्यक्रमको सभ्य र भव्य सफलताको लागि यहाँहरूले भौतिक तथा आर्थिक सहयोग पनि गरिराख्नु भएको छ, गर्ने क्रम हामीसँग जारी रहेको अवस्था छ र कार्यक्रमको भव्य सफलताको लागि र अगाडि बढाउनको लागि यदि सहजीकरण गर्न चाहनुहुन्छ, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हाम्रै सचिवालयमा नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति सचिव कोषाध्यक्ष लक्ष्मी तामाङलाई सम्पर्क राख्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य प्रतिभा मैले अघि पनि उद्घोष गरिसकेँ। यसपालि हामीले विविध कारणवश नृत्य प्रतियोगिता सेलो तथा तामाङ नृत्य प्रतियोगिता हामीले आयोजना गर्न सकिराखेको छैन, नगर्ने भनेर हामीले अगाडि नै परिपत्र गरिसकेको अवस्था हो। सो नाचको लागि हामीले प्रत्येक नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति 13वटा भएको इकाइलाई हामीले आग्रह अनुरोध गरिसकेको अवस्था हो। त्यस कारणले गर्दा यदि सो नाच ल्याउनु भएको छ अथवा कुनै कविता, कथा अथवा कुनै किसिमको प्रतिभा छ भने कृपया सचिवालयमा सम्पर्क राख्नुहुन सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यति भन्दै नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको जुन आयोजनामा आज 2862औँ तालो घोडा वर्ग नयाँ वर्षको उपलक्ष्यमा जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ, यस कार्यक्रममा हामीले लगभग 15-20 दिन अगाडि जुन हामीले जिल्ला कार्य समिति लगायत इकाइका पदाधिकारीहरू र बौद्धिक सर्कलका तामाङ अभियन्ता साथीहरूसँग हामीले जुन छलफल गरेका थियौँ र बोलाएका थियौँ, मिटिङको आयोजना गरेका थियौँ, तर विविध कारणवश उहाँहरूले अब एउटा आफ्नो व्यक्तिगत समस्या लगायत विविध समस्याका कारण उहाँहरू कार्यक्रममा अथवा हामीले बोलाएको मिटिङमा पनि आउन सक्नुभएको थिएन, होइन। त्यस कारणले हामीले पत्रचार गऱ्यौँ 13वटा इकाइलाई नै। तर 13वटा इकाइको जुन उपस्थिति हुनपर्ने थियो, जुन बाक्लो उपस्थिति हामीले देख्न पर्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो पनि अब खै हालसम्मको उपस्थितिमा हामीले त्यो अलिकति न्यून देखिराखेको अवस्था हो। त्यस कारणले गर्दा अझै हामी कुरिराखेका छौँ। हामीले कार्यक्रम त हामीले भनेका थियौँ 10 बजे हामी कार्यक्रम सुरु गर्छौँ, कार्यक्रमको समय हाम्रो 10 बजे हो भनेर हामीले भनेकै थियौँ, तैपनि आइसक्नु भएको छैन, होइन। त्यस कारणले गर्दा हामीले यसपालि एउटा अर्को नियम पनि अख्तियार गरेका छौँ। जुन इकाइको नेपाल तामाङ घेदुङ जिल्ला समन्वय अन्तर्गत हाम्रो यो गैँडाकोट नगरपालिका, देवचुली नगरपालिका, कावासोती नगरपालिका, मध्यबिन्दु नगरपालिका, हुप्सेकोट गाउँपालिका र विनय त्रिवेणी गाउँपालिका, जुन हाम्रो जिल्लामा 8वटा पालिकाहरू छन्, त्यसमध्ये नेपाल तामाङ घेदुङको इकाइ यो 6वटा पालिकाहरूमा छ। त्यसमा चाहिँ अब हामीले गरेको निमन्त्रणा, हामीले गरेको एउटा आग्रह अनुरोध यदि स्वीकारेर यदि पाल्नु भएको रहेनछ भने हामी कारणसहित उहाँहरूलाई स्पष्टीकरणको साथमा अब नेपाल तामाङ घेदुङले अख्तियार गरेको एउटा विधान र विधि अनुसार उहाँहरूलाई घेदुङको इकाइ हो कि होइन, उपस्थित नहुनको कारण के हो, तपाईँहरूले यो लोसारलाई सम्मान गर्नुभएको हो कि बहिष्कार गर्नुभएको हो कि भनेर पनि हामी स्पष्टीकरण सोध्ने एकदमै त्यसमा छौँ। किनभने अलिकति हामीले अपेक्षा गरेका हुन्छौँ, हामी यो कार्यक्रममा जुटौँ, मिलौँ, मिलेर अगाडि बढौँ, मिल्न पर्छ। कोही आउनु भएन भने म नआउने, अनि अर्को नआउने, अर्को नभ्याउने, अर्को नगर्ने गर्दै गइयो भने भोलिका दिनमा के हुन्छ त, नेपाल तामाङ घेदुङ जुन तरिकाले हाम्रो यो गण्डकी प्रदेश अन्तर्गत यो नवलपरासी पूर्वमा एउटा संस्थागत भएको छ, होइन, त्यो हामीले यसबाट हरेक कुरा सिक्न पर्ने छ, गर्न पर्ने छ र भोलिका दिनमा त्यो एउटा परिपाटी जुन एक खालको सिस्टम छ त्यो पनि दोहन हुन्छ, त्यो हराउँदै जान्छ के। त्यस उसले गर्दा चाहिँ हामी उहाँहरूलाई त्यो खालको एउटा जुन काम हुँदै जान्छ अथवा त्यो खालको जुन उहाँहरूले अपेक्षाकृत हामीलाई चाहिँ एउटा साथ सहयोग भएन भने हामीले निश्चित रूपमा उहाँहरूलाई अब यो 13वटा इकाइ छ नेपाल यो जिल्लाभरि, अब 10-12वटा चाहिँ हाम्रो इकाइहरू छ भनेर हामीले गौरव गरेर के गर्ने? हामी भन्छौँ जनजातिको कार्यक्रममा गएर भन्छौँ, हामी अरू अरू ठाउँ ठाउँमा संस्थाको कार्यक्रममा भन्छौँ, जहाँ गएर पनि भन्छौँ ए नवलपरासीभित्र तामाङ कति छ र छैन होला है भन्छन् क्या अरूले, तर छ नि 12,000 प्लस त हाम्रो जनसङ्ख्या छ नै, त्यो पनि आजभन्दा अलिकति अगाडिकै तथ्याङ्क अनुसार हो। त्यस उसले गर्दा हजुरहरूले चिने जति आएको मैले देख्छु होइन, कुनै कुनै इकाइबाट अब अध्यक्षभन्दा बाहिरको प्रतिनिधिहरू आउनु भएको छ भने कृपया सचिवालयमा उपस्थितिको लागि अथवा हामीले माइन्युट त तयार गर्छौँ नै, तैपनि आएको थियो भनेर प्रतिनिधिले नाम टिपाएर पनि आफ्नो उपस्थिति जनाउन पनि म विनम्र आग्रह गर्न चाहन्छु, किनकि हामीले यो गर्नलाई अति महत्त्वपूर्ण छ, यो एकदमै जरुरी ठानेका छौँ है। किनभने हेर्नु न अहिले यत्रो भाँडी छ, हामीले यो 12 बजेभन्दा उकालो लाग्दाखेरि पनि यति मान्छे भनेपछि त अब यो आउने सङ्केत हो त होइन नि होइन, अलिक गाह्रो छ क्या। त्यस कारणले गर्दाखेरि अब यसमा हामी अलिकति भोलिका दिनमा कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुरामा हामी एकदमै सचेत हुन जरुरी छ भन्दै उपस्थित महानुभावमा अझै पनि म एकचोटि सूचना प्रवाह गर्न चाहन्छु। मञ्चको दाहिनातिर किराना पसल, सेलरोटी पसल लगायत शौचालयको व्यवस्था यो मञ्चको दाहिनातिर भएको जानकारी गराउँदै, प्लस अन्य सूचनाहरू, समस्याहरू, गुनासाहरू तथा जे जे आर्थिक सहयोग अथवा कुनै किसिमको भौतिक सहयोग केही छ भनेदेखि यो यहाँहरूले आफ्नो सचिवालयमा आफ्नो सम्पर्क जुन ठाउँमा हामीले राखेका छौँ त्यहाँ आएर सम्पर्क गरिदिनु हुन हजुरहरूमा विनम्र आग्रह गर्न चाहन्छु। र अब हामी कार्यक्रमको जुन समय अख्तियार गरेको भन्दा निकै अगाडि बढिसकेको अवस्था भएको कारण अब हामी छिट्टै कार्यक्रमलाई औपचारिकता दिनेछौँ र आजको हाम्रो यस कार्यक्रमको विशेष आकर्षणको केन्द्रबिन्दु तथा आजको हाम्रो प्रमुख अतिथि नेपाल तामाङ घेदुङ निवर्तमान जिल्ला अध्यक्ष तथा नेपाल तामाङ घेदुङ सङ्घीय केन्द्रीय सदस्य आशबहादुर गोलेज्यूको आगमन पनि अगाडि नै भइसकेको अवस्था हो र विशेष अतिथिज्यूहरू पनि आउने क्रममा हुनुहुन्छ। त्यस कारणले गर्दा छिटै अब हामी ढिला नगरिकन कार्यक्रमलाई एकदम औपचारिक रूपमा अगाडि बढ्न गइरहेका छौँ। कृपया म भन्न चाहन्छु, यत्रतत्र छरेर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू एउटा अनुशासनपूर्वक, एउटा धैर्यतापूर्वक हाम्रो यो मञ्चको अगाडि जुन कुर्सीहरू राखिएको छ कृपया त्यसमा आएर आसन ग्रहण गरिदिनु हुन म एकदमै अनुरोध गर्छु। अगाडि एकत्रित भएर बसिदिनु होला, किनकि अलि कमै छ, धेरै थोरै भन्नु त मिलेन, अलि कम कमै छ। त्यही भएर छरेर न त हाम्रो मास झन् अझ कम देखिने अवस्था भएको कारण एकत्रित भएर एक ढिक्का भएर काने खुसी साइड टक गर्दै साइड साइडमा लाग्नुभन्दा एकदम एकत्रित भएर बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला, खै त बोल्नु भएन। लासो लासो फ्याफुल्ला, ह्याप्पी लोसार। यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, मेरो नाम रुद्र मोक्तान, मेरो ठेगाना देवचुली नगरपालिका 14। म सामाजिक काम गर्छु है, र सामाजिक कामको साथसाथै म सामाजिक अध्ययनको पनि काम गर्छु। समाजमा भएका विविध पक्षमा आवाज उठाउँछु र विविध पक्षमा म काम गर्छु। र यस कार्यक्रममा आयोजक संस्था नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पूर्व र कार्यक्रम सञ्चालक घेदुङ सचिव म रुद्रबहादुर मोक्तानको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2082 साल पौष महिनाको 26 गते शनिबार, तदनुसार 10 जनवरी 2026 आज हामी देवचुली नगरपालिका वडा नम्बर 17 मा रहेको श्री साङ छोइक धार्गेलिङ गुम्बाको प्राङ्गणमा उपस्थित भएका छौँ। आज हामी बुद्ध धर्मावलम्बी तामाङ जातिहरूको महान पर्व मञ्जुश्री सम्वत 2861औँ डुल्लो सर्पवर्गको विदाई तथा 2862औँ तालो घोडा वर्गको अथवा घोडा वर्गलाई स्वागत गर्दै लोछारको सङ्घारमा छौँ। साथै नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमलाई अन्य जुनसुकै एङ्गलबाट हेर्दा पनि हामीले यसलाई भव्य र सभ्य बनाउनै पर्छ, मनाउनै पर्छ भन्ने एउटा मान्यता राख्दछ। त्यसकारण यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आत्मसात गर्दै उपस्थित हुनुभएकोमा नेपाल तामाङ घेदुङ नवलपरासी बर्दघाट सुस्ता पूर्व हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। आजको हाम्रो यस कार्यक्रमको सुरुवात यसै समयबाट भएको छ भने कार्यक्रमलाई हामी लगभग 3 घन्टाको समयमा, 3 देखि 4 घन्टाको समयमा कार्यक्रमलाई हामी समापन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यस कार्यक्रममा आज हामी लामा गुरुहरूबाट मोलम पाठ तथा विशेष अतिथि, विशेष गरी प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू तथा अन्य उपस्थित महानुभावहरूबाट शुभकामना आदान प्रदान तथा सेलो सो नृत्य सो नाचलाई हामी प्रस्तुत गर्नेछौँ भने विगतको वर्ष जस्तो हामीले प्रतियोगिताको रूपमा कार्यक्रमलाई अगाडि हामी सार्दैनौँ, होइन? त्यो पनि हामी हजुरहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छौँ। नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति नवलपरासी हजुरहरूको साथ एवं सपोर्टले हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा अगाडि बढ्छ र बढ्न सक्छ र आज हामी प्रतिबद्ध हुन्छौँ भन्ने हामी पूर्ण विश्वासको साथ आजको हाम्रो यस आयोजित कार्यक्रम अन्तिमसम्म हजुरहरूले साथ र सपोर्ट गर्नुहुन्छ भन्ने आग्रह तथा विश्वासको साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र अबको कार्यक्रम ढिला नगरिकन आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। जुनसुकै कार्यक्रमलाई सुरुवाती चरणमा अथवा कार्यक्रमको सभापतित्वको लागि सभा अध्यक्षको हामीले आसन ग्रहण गराउनु पर्ने हाम्रो नियम अनुसार आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति अध्यक्ष बाबुलाल लुम्बा तामाङज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। आजको लोछार विशेष कार्यक्रमका आकर्षणको केन्द्रबिन्दु तथा विगतदेखि नेपाल तामाङ घेदुङ नवलपरासी बर्दघाट सुस्ता पूर्वलाई संस्थागत रूपमा र तामाङ घेदुङ के हो कस्तो हो भनेर एउटा संस्थागत रूपमा स्थापना गरी जिल्ला नेतृत्वदेखि हाल केन्द्रको नेतृत्वसम्म रहनुभएका तथा समाजसेवी व्यक्तित्व, तामाङको अभियन्ता तथा आजको यस कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु नेपाल तामाङ घेदुङ सङ्घीय सदस्य आदरणीय व्यक्तित्व तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि आशबहादुर गोले तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। साथै म अतिथिज्यूहरूलाई क्रमशः बोलाउँदै जानेछु भने ड्यासमा पाल्नुहुने अतिथिज्यूहरूलाई खादा तथा ब्याजले स्वागत गरिदिनु हुन नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिका सदस्य आशबहादुर तामाङ तथा मनमाया तामाङज्यूलाई सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस 2862औँ ताल हो नयाँ वर्गको जुन कार्यक्रम छ र त्यसमा हामीले चारजना व्यक्तित्वहरूलाई विशेष अतिथिको आसन ग्रहण गराउन लागिरहेका छौँ र आजको हाम्रो यस कार्यक्रमको आजको हाम्रो विशेष अतिथिको रूपमा देवचुली नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष गणेश शर्मा चालिसेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो कार्यक्रममा आइसक्नु भएको छैन, आउनु भएपछि म फेरि पनि उहाँलाई आसन ग्रहण गराउने नै छु भन्दै त्यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ गण्डकी प्रदेश सदस्य सुनिता स्याङतानज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया तालले स्वागत गरिदिनु होला। यसै गरी हाम्रो बुद्ध धर्म अन्तर्गत लामा गुरुहरूमा र अन्य मूलधारको पढाइ हो भने यसलाई विद्यावारिधि PhD भन्ने गरिन्छ हैन। त्यस्तै लामा विद्यातर्फ अथवा लामाको अध्ययनमा 15 वर्षसम्म आफ्नो त्याग तपस्या अध्ययनको सिलसिलालाई नेपालदेखि विदेशसम्म इन्डियासम्म गएर आफ्नो लामा अध्ययनलाई एउटा विद्यावारिधि गर्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ घेप्से थुप्तेन ग्यारमे रेम्पोर्जे, उहाँको ऱ्याङ्क रहेको छ र उहाँ हुनुहुन्छ सन्तवीर लामा। कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणलाई नै फेरि जोड्न चाहन्छु। यसै गरी हामी पनि नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति पनि आदिवासी जनजाति महासङ्घको भातृ सङ्गठन भएको कारणले गर्दा आजको हामीले यस कार्यक्रममा नेपाल तामाङ घेदुङको जुन यो कार्यक्रम छ यसमा हामीले आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समिति अध्यक्ष रामकुमार श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई नै आवश्यकता अनुसार म जोड्दै जानेछु र अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ विद्यार्थी घेदुङ निवर्तमान उपाध्यक्ष मिन लामा गोलेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देवचली नगरपालिका वडा नम्बर 17 झरैखोला अन्तर्गत मध्यवर्ती उपभोक्ता समूह अध्यक्ष नेत्र पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। विगत लामो समयदेखि घेदुङ अभियन्ताको रूपमा र तामाङ जात जातिको लागि र आफ्नो हरेक एङ्गलबाट घेदुङलाई सहयोग गर्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ तथा नेपाल तामाङ घेदुङ गण्डकी प्रदेश निवर्तमान सदस्य चिनीमाया आङीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। यसै गरी नेपाल तामाङ घेदुङ नवलपुर जिल्ला निवर्तमान उपाध्यक्ष तथा सामाजिक व्यक्तित्व आदरणीय व्यक्तित्व पूर्णबहादुर डिमडुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। यसै गरी नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति निवर्तमान सचिव मङ्गल गोलेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अबको क्रममा नेपाल तामाङ घेदुङ नवलपुर जिल्ला निवर्तमान कोषाध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समिति सदस्य आदरणीय व्यक्तित्व विष्णु वाइबाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। यसै गरी नेपाल तामाङ लामा घेदुङ अध्यक्ष जिल्ला अध्यक्ष सोनाम सिंह लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ विद्यार्थी घेदुङ जिल्ला अध्यक्ष मिन गोले लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल बौद्ध धर्म संरक्षण नवलपुर जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व हस्तबहादुर मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला।
यसै गरी साङछोइ धार्गेलिङ गुम्बा संरक्षक तथा अध्यक्ष आदरणीय नाना शान्ता कुमारी लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले जोरदार स्वागत गरिदिनु होला। यसै गरी नेपाल तामाङ घेदुङ निवर्तमान जिल्ला सदस्य तथा आदिवासी जनजाति अन्तर्गत मगर, गुरुङ लगायतका जातलाई आत्मसात गर्दै सहयोग गर्दै अनि सहयोग गर्नुपर्छ, अगाडि ल्याउनु पर्छ भन्ने एउटा मूल मान्यताका साथ सहयोग गर्दै आउनुभएका र घेदुङलाई अनवरत रूपमा सहयोग गर्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ शेरबहादुर माम्बा तामाङ। कृपया अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवचुली नगरपालिका वडा नम्बर 17 झरैखोला निवासी जानकारीमा आएसम्म यो गुम्बा निर्माणको लागि सहजीकरण र सहयोग गर्दै आउनुभएका र गुम्बा बनाउनुपर्छ भनेर एउटा प्रतिबद्धताका साथ अगाडि बढ्नुभएका गैर तामाङ नै भए पनि एकदम बुद्ध धर्मको लागि अथवा यो साङछोइ धार्गेलिङ गुम्बालाई सहयोग पुर्याउनु हुने आदरणीय व्यक्तित्व तथा समाजसेवी दानबहादुर पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तालले स्वागत गरिदिनु होला। आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाल तामाङ घेदुङ झरैखोला इकाइ अध्यक्ष मानबहादुर थिङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तालले स्वागत गरिदिनु होला। ताली चाहिँ बजाउनुपर्छ है हजुर, ताली बजाउनुपर्छ, किन भन्दा भनिहालेँ होइन, अरूले सुन्दा पनि नराम्रो हुन्छ क्या, थोरै छौँ भन्दा लाज हुन्छ होइन, हामी पर्याप्त छौँ, हामी ठुलो मासमा छौँ, त्यो कारणले गर्दा हामीले ताली बजाउन पछाडि हट्न हुँदैन, ताली बजाउनुपर्छ होइन, स्वागत गर्नुपर्छ। थोरै भए पनि धेरै मास भए जस्तो हामीले गर्नुपर्छ। हामी थोरै छैनौँ, देखावटी थोरै भए पनि हामी भावनात्मक रूपमा एकदम धेरै छौँ र देखावटी रूपमा नभए पनि मनबाट हामी धेरै छौँ, धनी छौँ र मनका धनी छौँ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ, आफ्नो कर्तव्य रमाइलो अलिक रम्न पर्छ है। त्यस कारणले गर्दा भन्ने आग्रह गर्दै नेपाल तामाङ घेदुङ 16 नम्बर नगरटाँडी इकाइ अध्यक्ष आदरणीय व्यक्तित्व धनमान दोङजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। कृपया स्टेजमा आइदिनु होला, ड्यासमा आइदिनु होला। आसन कृपया ड्यासमा आइदिनु होला। नेपाल तामाङ घेदुङ, मलाई जानकारी भएअनुसार नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ अध्यक्षको अनुपस्थितिमा उपाध्यक्षज्यूको उपस्थिति मैले देखिराखेको छु। कृपया नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ उपाध्यक्ष धनबहादुर घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ड्यासमा पालिदिनु होला है, अगाडि आइदिनु होला, किनभने हामीले यो गरेको सम्मानलाई सम्मानपूर्वक हजुरले स्वीकार्नुपर्छ, अगाडि आइदिनु होला है। यसै गरी नेपाल तामाङ घेदुङ कुलेनी इकाइ अध्यक्ष आदरणीय व्यक्तित्व टेकबहादुर पाखरिनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
लसो लसो यहीँ हुन्छ।
यसै गरी देवचुली नगरपालिका अन्तर्गत वडा नम्बर 16 अन्तर्गत नेपाल तामाङ घेदुङ बटाडी इकाइ अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिको रूपमा जानकारी भएअनुसार भीमबहादुर तामाङ आउनुभएको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। कृपया आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भीमबहादुर तामाङ। यसै गरी नेपाल तामाङ घेदुङ देवचुली इकाइ, जहाँ म पनि देवचुली इकाइको हो, हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो अध्यक्षज्यू स्वास्थ्य अवस्थाको कारण उपस्थित हुन सक्नुभएको छैन, त्यसकारण नेपाल तामाङ घेदुङ देवचुली इकाइ अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल तामाङ घेदुङ पिठौली इकाइ अध्यक्ष कमल सिङतामज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो स्टेज हामीले किनेर ल्याएको छ, भाँच्नुपर्छ। बसी बसी।
यसै गरी नेपाल तामाङ घेदुङ कावसोती इकाइ अध्यक्ष आदरणीय व्यक्तित्व कर्मु दोङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ कोइलापानी इकाइ अध्यक्ष आदरणीय व्यक्तित्व अक्कल बहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला। यसै गरी नेपाल तामाङ घेदुङ हुप्सेकोट गाउँपालिका अन्तर्गत हुप्सेकोट इकाइ अध्यक्ष तथा प्रतिनिधिज्यू कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ मध्यबिन्दु नगरपालिका अन्तर्गत भूपू सैनिक इकाइ अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ विनय त्रिवेणी गाउँपालिका अन्तर्गत दुम्कीबास इकाइबाट अध्यक्ष तथा प्रतिनिधिज्यू। यसै गरी नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ अध्यक्ष निवर्तमान अध्यक्ष ज्ञानबहादुर वाइबा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको विशेष अतिथिको रूपमा देवचुली नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष, ए करेक्सन है, वडा नम्बर 17 का वडा अध्यक्षलाई पनि हामीले निम्त्याएका छौँ। उहाँको आगमन भएको जानकारी प्राप्त भएको छ र उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ब्याज र खादा र तामाङ टोपीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली।
कृपया जोरदार ताली बजाइदिनु होला।
यसै गरी नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति निवर्तमान जिल्ला सहसचिव तथा नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ सदस्य आदरणीय व्यक्तित्व बाबुराम स्याङतानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तालले जोरदार स्वागत गरिदिनु होला। यसै गरी नेपाल तामाङ घेदुङ काउसती इकाइका आदरणीय व्यक्तित्व हुनुहुन्छ र समाजसेवी व्यक्तित्व हुनुहुन्छ एम बहादुर मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली। नेपाल तामाङ घेदुङ 16 नम्बर इकाइ अन्तर्गत सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व र घेदुङको लागि केही गर्नपर्छ र घेदुङ तामाङ जातिको एउटा चाहिँ सम्बन्ध राख्ने र घेदुङलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा मान्यता र एउटा सिद्धान्तमा स्थापित व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तित्व रत्नबहादुर मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ उपाध्यक्ष आदरणीय व्यक्तित्व वेद कुमारी घिसिङ तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ गैँडाकोट नगरपालिका अन्तर्गत 16 नम्बर इकाइका आदरणीय शैक्षिक तथा बौद्धिक व्यक्तित्व धनबहादुर घलान तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ 16 नम्बर इकाइका आदरणीय व्यक्तित्व तथा इकाइ सदस्य मिन तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालले जोरदार सहजीकरण गरिदिनु होला, बजाइदिनु होला। नेपाल तामाङ घेदुङ 16 नम्बर इकाइका सदस्य आदरणीय व्यक्तित्व जीवन तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ मध्यबिन्दु नगरपालिका अन्तर्गत भूपू सैनिक इकाइका सदस्य तथा सामाजिक व्यक्तित्व कमल प्रकाश लोप्चनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी गौरव सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष ज्ञानबहादुर राणाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तालले जोरदार स्वागत गरिदिनु होला। यसैगरी झरैखोला खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष धनबहादुर साईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली। झरैखोला टोल विकास संस्थाको अध्यक्ष तथा प्रतिनिधिज्यूहरू मध्ये उपस्थित हुनुभएको छ भने कृपया आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यस हाम्रो कार्यक्रमको प्रसार प्रसारको लागि र सम्प्रेषणको लागि मिडिया पार्टनर हामीले आमन्त्रण गरेका छौँ बुद्ध दर्शन टेलिभिजन, र उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तथा हामीले पत्राचार गरे अनुसार जिल्ला प्रशासनमा पत्राचार गरे अनुसार जिल्लालाई सुरक्षा व्यवस्थापनको लागि पत्राचार गरे अनुसार नवलपरासी जिल्ला प्रहरी कार्यालयबाट अहिलेसम्म प्रहरी साथीहरू सुरक्षा व्यवस्थाको लागि उपस्थित हुनुभएको मैले देखिराखेको छैन है। त्यस कारणले गर्दा यदि उपस्थित हुनुभएको छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्यक्रमलाई अगाडि नबढाइकन र आसन ग्रहणको क्रमलाई यति नै थाती राख्दै अब कार्यक्रमको बाँकी भागतर्फ म प्रवेश गर्ने अनुमति चाहन्छु र अगाडि बढाउने। र कृपया उपस्थित महानुभावहरू, अब हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हाम्रो एउटा समयको पाबन्दी छ र समय अगाडि बढिसकेको छ। हामीले निर्धारित समयभन्दा कार्यक्रमलाई धेरै नै ढिला हामीले सुरु गरेका छौँ, किनकि हामीले कार्यक्रमलाई अघि नै सुरुमा नै अख्तियार गरिसकेका छौँ। कार्यक्रमलाई हामीले 3 घन्टादेखि 4 घन्टामा हामी यो कार्यक्रमलाई सकाइसक्छौँ अथवा यसलाई हामी समापन गर्छौँ भनेर पनि मैले अगाडि नै हजुरहरू समक्ष निवेदन गरिसकेँ। र अबको क्रममा हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण पुनः भन्दै अब आजको हाम्रो यस कार्यक्रमको अगाडि बढ्ने एउटा अर्को सेड्युलमा प्रवेश गर्न चाहन्छु। अबको क्रममा रहेको छ, कृपया उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यथास्थानमा खडा भइदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कृपया अबको क्रममा रहेको छ आदरणीय नेपाल तामाङ घेदुङ लगायत राष्ट्रको नेपाल राष्ट्रलाई नेपाल बनाउनको लागि अनवरत रूपमा चाहिँ आफ्नो प्राण आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति हामीले सम्मान गर्ने अथवा मौन धारणको कार्यक्रम रहेको छ। कृपया यथास्थानमा खडा भएर मौन धारणमा सरिक भइदिनु हुन आदरणीय व्यक्तित्वहरूमा हार्दिक निवेदन गर्न चाहन्छु। सुरु।
धन्यवाद। अबको क्रममा कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि र कार्यक्रमको सुरुवातसँगै हामी हाम्रो महान पर्व 2862औँ सोनाम लोछार जुन मनाइरहेका छौँ नयाँ वर्षको पावन अवसरमा, त्यस कार्यक्रममा हामीले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहँदै गर्दा हाम्रो कार्यक्रमलाई तथा हाम्रो जातीय जुन यो बुद्ध धर्मअनुसार र यो लोसारलाई सुख शान्ति अथवा हाम्रो उन्नति प्रगतिको खातिर हामीले यस कार्यक्रमलाई अगाडि बढाउनको लागि र हाम्रो सुखमय जीवनको लागि हामीले एउटा लामा गुरुहरूबाट यो टासी घेपा मोलम भन्ने रहेको छ। कृपया यो टासी घेपा मोलममा सरिक भइदिनु हुन लामा गुरुहरू सोनाम सिंह लामा, हस्तबहादुर मोक्तान, सन्तवीर लामा ज्यूहरूको टिमलाई कृपया टासी घेपा मोलमको लागि कृपया स्टेजमा आएर अगाडि प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा रहेको छ टासी घेपा मोलम।
लसो फ्याफुल्ला फ्याफुल्ला लसो टसिदिले टसिदिले। आज हाम्रो नेपाल तामाङ घेदुङ 2862 ताल होछर घोडावर्ग अर्थात् योभन्दा पहिला सर्व ढुल्लो अर्थात् सर्व वर्षलाई विदाई गरेर घोडा वर्षको आगमन स्वागत गर्ने कार्यक्रममा यहाँको स्टेजका संयोजक समितिले दुई शब्द प्रार्थनाको लागि उहाँले आज्ञा गर्नुभयो। त्यसभन्दा पहिला यहाँका यो गुम्बाका प्रमुख लामा तथा खेम्पो नेपालको यस नवलपरासी जिल्लामा 15-16 वर्ष अध्ययन गरेर लामा धर्मबाट 15-16 वर्ष अध्ययन गरेर आउनुभएका खेम्पो घेसे खेम्पो रिम्पोछेको उहाँको स्वागत गर्दै उहाँको मनन गर्दै दुई शब्द तसै घेवा मलम शुभ मङ्गलम प्रार्थना गर्नु लागिरहेछ। सबैलाई आशीर्वाद आशीर्वाद।
नमो बुद्धं शरणं गच्छामि। नमो धम्मं शरणं गच्छामि। नमो संघं शरणं गच्छामि। नमो धम्मं शरणं गच्छामि। नमो ततस्तु अरहतो सम्यक सम्बुद्धस्स।
सम्बुद्धस्स।
इमा नौजिरे नमदा रसे टपे टसे छ सिंह छ बाई संगे छ दा के तो ते ब कुल छ छ ट छ ट सी स ट न मे के ब च ट ट ग ब च द के द ट ट प द कुल गो ब के छ ट ब से लोन्डो तर ब स द प ब सेम तम जे गो ल ट प ब इ जे प च ट प ते छम ट प ट से पल फेल देवर सेवा केला छक लो जम्बला स्यानो पद्य त्र जे चेरे सेवा गोम्बो जम्बा साई न्यबो टिप्न डम्बर से नमका न्यबो टन कुन्जो स उपल त्र जे पेकर लोजे त नर्बो त्रौ रल्टे निमा ये छक लेना टसे पद्मे छो छ्याउछ सेम केला छक रिन्चो तुइद टसे सेर्गे न्या तोइचो पुंसा हिवे कमला न्यान्दा तोदा चेबे पल्फे मेनो क्याछो वाङ्ग्युर खोरलो ते रिन्चेन ताचो क्याये छछङ छेदे क्यालवा चुके तेके केसो गोन्दा तप्ये तेपा टसे लामो केला छ्याक्छलो च्याम्बा छेम्बो च्याउसे सिमे बो मेतो त्यन्ताङ क्यालवा युल खोर सो छेके बो ताङ वाङ्गे के नमतो सेतोङ लजे खोरदाङ ते तिरसोलो लादाङ तुङते त्रोजे ते बेवाङ रल्टे छेके चन्से सासो नेसो केले टसे बेल चिते क्योरा चेला छ्याक्छलो ताजे ते ते चम्बाला के ताङ नेवरा चेवा कुन्दे ते तोयङ पल पेला सम्दो यिसे टसे तेले पुन्सुन जो पराइस्यो।
कुल कुम्बा के ट से लोन्डो प द सेमजे तमजे लाङ्गो टपे प इ चे चे प चे ट प द पे च च ट पे ट से पल फे वा दे वरा से वा के ला च च चम्बा सिन्दो पल्तेन दोर्जे चेन चेन्दे सेवा गोम्बो चमे बल साये न्येबो टेबा नम्बर से नमखाइ न्येबो बचो कुन्दो उपाल दोर्जे फेकर लुजे द नर्बो दवा रल्टे निमा ये छछ लेनम टसे फगे चो चन्चो सेम्बा गेला छाजलो रिन्चेन दोजो टसे सेर्के या दोजो पुसा ङ्गेवो कमला ङ्गेन्दो तोदा बुसुम पल्फे
नमो तथास्तु अरहतो सम्यक सम्बुद्ध। सबैलाई आशीर्वाद, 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 शुभ आशीर्वाद, धन्यवाद।
लालान लालान थुजे छे लामा गुरुजीहरूलाई हैन, उहाँहरूले आफ्नो मोलम पाठ बुद्ध धर्मको एउटा लामा गुरुजीहरूले जुन गर्नुहुन्छ मोलम पाठ गरेर गइसक्नु भएको छ। र अबको क्रममा रहेको छ नेपाल तामाङ घेदुङ जुन आयोजक संस्था रहेको छ आजको यस कार्यक्रमको। र आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण जुन आफ्नो व्यस्तताको बावजुद कार्यक्रममा उपस्थित हुनुभएको छ, कृपया उहाँहरूको स्वागतको लागि नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको तर्फबाट स्वागत मन्तव्य र आफ्नो अमूल्य शब्दहरूद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति उपाध्यक्ष मङ्गल पाखरिनज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला।
लस्सो लस्सो फ्याफुल्ला। आज यस नेपाल तामाङ घेदुङ सङ्घ जिल्ला कार्य समितिले आयोजना गरिएको र 28औं 61औं डुलोलाई विदाई गर्दै, सर्ववर्गलाई विदाई गर्दै तालोलाई स्वागत गर्ने आजका यस शुभकामना आदान प्रदान र सांस्कृतिक कार्यक्रमका आजका यस अध्यक्षज्यू र हाम्रा प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र विभिन्न जातीय संस्थाबाट, विभिन्न इकाइबाट, विभिन्न समुदायहरूबाट, विभिन्न खालका चाहिँ बुद्धिजीवी सरलका व्यक्तिहरूजीलाई म सम्पूर्णलाई एकदमै एकमुष्ट धन्यवाद दिँदै मेरो थोरै मन्तव्य पनि म दिन चाहन्छु। र आज यस 28औं 62औं सोनाम लोछारको पावन अवसरमा यहाँहरू आफ्नो समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई म धेरै धेरै लस्सो फ्याफुल्ला र स्वागत गर्न चाहन्छु। हो, हामीले आजसम्म 2013 सालदेखिबाट स्थापना भई र हामीले यो घेदुङ सञ्चालन गर्दै आइराखेकै क्रममा पनि आजसम्म हामीले बिचबिचमा टुटीफुटीहरू त भयो होला र पछि हामीले मासिक, हामीले वार्षिक मान्दै आएको यो सोनाम लोछारलाई हामीले भव्य र सभ्यताले तपाईँ हाम्रै र एकदमै जमघटले र तपाईँ हाम्रै विभाग, तपाईँ हाम्रो भेलाले र हामीले मनाउँदै आएका छौँ। र यो आउने क्रममा पनि हामीले आज पनि 28औं 62औं सोनाम लोछारको पावन अवसरमा पनि हामीले भव्य र सभ्यताले यो कार्यक्रमलाई सम्पन्न गर्न गइरहेको छौँ। र पनि हामी अब आउने सोनाम लोछारहरूमा पनि हामीले धेरै राम्रो तरिकाले हामीले चाहिँ यो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँ हाम्रै हात हो, तपाईँ हाम्रै साथ हो, तपाईँ हाम्रै र जमघटले कार्यक्रम सम्पन्न हुन्छ। र आज म त हजुरहरूलाई समयको बावजुदले पनि यहाँ उपस्थित हुनुभएको कारणले आज जिल्ला कार्य समितिको तर्फबाट म एउटा आयोजककै कमिटी भएको कारणले पनि तपाईँहरूलाई मैले स्वागत दिने मन्तव्य दिनुभएको हुनाले उहाँहरू यहाँ मेरो आयोजककै तर्फ र समितिज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र हुनु त समय पनि हामीसँग छोटो छ, यो समयको अनुकूलले पनि हामीले धेरै भाषण कीर्तन गर्नुभन्दा पनि हामीले बिचबिचमा नृत्यहरू पनि देखाउनुपर्छ। आफ्नो जातीय पहिचानको कुराहरू, जातीयलाई उत्थान गर्ने कुराहरू, जातीयको विशेष कुराहरू त मभन्दा पनि एकदमै विशिष्ट प्रमुखज्यूहरू, अतिथिज्यू हुनुहुन्छ, उहाँहरूले हाम्रो जातीय पहिचान कुराहरूलाई उठान गर्दै तपाईँ हाम्रो बिचमा प्रस्तुत गर्नुहुन्छ भन्दै आज म धेरै बोल्न चाहेन र यहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै लस्सो फ्याफुल्ला नमस्कार भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। लस्सो फ्याफुल्ला।
धेरै धेरै धन्यवाद नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति उपाध्यक्ष मङ्गल पाखरिनज्यूलाई। उहाँले आफ्नो शुभकामना स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु। र अब हामी कार्यक्रमको उद्घाटन सत्रमा आइपुगेका छौँ। ढिला नगरिकन उद्घाटन सत्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यो उद्घाटनको जुन समय छ अथवा यो उद्घाटन जुन सत्र छ, यो हामी एकदमै आजको यस कार्यक्रमको महत्त्वपूर्ण क्षणका रूपमा पनि हामीले लिएका छौँ। र आजको यस 2861औँ डुल्सा पुख्रीलो सर्पवर्गको विदाई तथा 2862औँ ताल हो घोडा वर्गको जुन हामीले स्वागतार्थ बुद्ध धर्मावलम्बी तथा हामी तामाङ जातिहरूले जुन हामी यो पर्वलाई महत्त्वपूर्ण रूपमा हेरेका छौँ र मनाउँदै आइरहेका छौँ र हामी भोलिका दिनमा मनाउने छौँ र यसलाई हामीले समय सापेक्ष ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ र यसलाई नयाँ वर्षको रूपमा अझै परिमार्जित गरी कसरी लान सकिन्छ भन्ने मूल मान्यताका साथ हामी आजको यस कार्यक्रमको उद्घाटन सत्रलाई अगाडि बढाउँदैछौँ। र आजको यस कार्यक्रमको उद्घाटन सत्रमा यस कार्यक्रमको विधिवत उद्घाटन कोङामा बत्ती दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व केन्द्रीय सदस्य आशबहादुर गोलेज्यूलाई नाङसालमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया उपस्थित सम्पूर्ण विशेष अतिथि, अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण तालीले स्वागत तथा सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली। धन्यवाद प्रमुख अतिथिज्यूलाई। नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति आयोजक संस्था रहेको आजको यस लोछार विशेष कार्यक्रम शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम रहेको यहाँहरूमा जानकारी गराउँदै आज हामी आउँदै गरेको लोछारको कार्यक्रमको जुन हामी आज शुभकामना आदान प्रदान तथा जुन सांस्कृतिक कार्यक्रमको सङ्घारमा छौँ, आज हामी यस कार्यक्रमलाई एकदम भव्य बनाउनुपर्छ, एकदम सभ्य बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने एउटा मान्यतालाई स्थापित गर्दै र सम्पूर्णले हामी एक किसिमको यो लोछारलाई आफूले जानेको, आफूले बुझेको र आफूले सुनेको अब त्यो हरेक कला, एउटा संस्कृति सम्बन्धी, वेशभूषा सम्बन्धी जे जति कुराहरू हजुरहरूको जानकारीमा छ अथवा के कुराहरू भन्न मन लागेको छ अथवा प्रतिभा, विशेष गरी प्रतिभा प्रस्तुत गर्न मन लागेको छ भने हाम्रो सचिवालयको कोअर्डिनेटर हुनुहुन्छ, सचिवालय संयोजक हुनुहुन्छ नेपाल तामाङ घेदुङ जिल्ला कोषाध्यक्ष लक्ष्मी तामाङज्यूलाई सम्पर्क राख्नुहुन विनम्र अनुरोध गर्दै साथमा आज आजको हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हजुरहरू सबैलाई थाहा छ, यो संस्था हैन, यो हाम्रो एउटा जातीय संस्था, यो हामी तामाङहरूको एउटा छत्र, एउटा झन्डा जुन छ नेपाल तामाङ घेदुङको, त्यो मुनि हामी गोलबद्ध भएर जुन तरिकाले बसिराखेका छौँ, सबैले थाहा छ यो संस्था अथवा एउटा जातीय संस्था कुनै व्यावसायिक कुनै नाफामूलक संस्था नभइकन यो एउटा भोलिन्टियर टाइपको संस्था भएको कारणले गर्दा, स्वयंसेवक टाइपको संस्था भएको कारणले गर्दा हामीसँग आर्थिक रूपमा अलिकति अभाव छ अथवा अलिकति केही असहज महसुस भइराखेको अवस्था छ र यसको मतलब हजुरहरूले सहयोग गर्नै पर्छ भन्ने चाहिँ मेरो तथा हामी नेपाल तामाङ घेदुङ जिल्ला समन्वयको आग्रह अनुरोध होइन। यदि सहयोग गर्ने मन छ, विगतको एउटा ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि पनि हामी तामाङहरूबाट नै थोरै थोरै सहयोगबाट हामीले कार्यक्रमलाई भव्य र सभ्य बनाइराखेको एउटा इतिहास हामीसँग साँची छ। त्यही इतिहासलाई एउटा निरन्तरताको लागि यहाँहरूले कार्यक्रमलाई भव्य र सभ्य रूपमा सहजीकरणको लागि केही आर्थिक सहयोग अथवा केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु र सबैलाई हामीले त्यही अनुसारको पत्रचार पनि गरेका थियौँ र त्यही अनुसार हामी अगाडि बढ्न पनि चाहन्छौँ र यही उपलक्ष्यमा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित तामाङ बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरूमा 2862औँ तालो को सुखद उपलक्ष्यमा सुख, शान्ति, उत्तरोत्तर प्रगति तथा आगामी दिनहरू एकदमै उज्जवल र एकदम उन्नतिशील, प्रगति उन्मुख र हरेक कुरामा चाहिँ सकारात्मक सर्किट लागोस् अथवा पोजिटिभ सर्किट लागेर हरेक ठाउँमा चाहिँ यहाँहरूको उन्नति, यहाँहरूको प्रगति सुन्न पाऊँ भन्ने एकदम हामीलाई मनमा लागेको छ। यसको लागि चाहिँ नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति नवलपुर लोछार ज्याबा डान्बा छेरेङ्गै भन्न चाहन्छौँ होइन। उहाँहरूको एकदमै सुख, उन्नति, प्रगतिको हामी कामना गर्न चाहन्छौँ भन्दै र यो भाषण मात्रै गरिराख्दा र बोलिराख्दाखेरि अलिकति
लसो फ्याफुला बालापनको उमेरमा भन्ने गीतमा आइसा र पृथक तामाङ स्टेजमा आइदिनु होला। आइसा र पृथक तामाङ, कृपया नानी बाबुको नाच देखेर कृपया जोरदार ताली बजाइदिनु होला है।
र यत्रतत्र छरिराखेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू कृपया एकत्रित भएर स्टेजको अगाडि आसन ग्रहण गर्नुहोस्, बस्नुहोस् भनिदिन पनि म विनम्र आग्रह गर्न चाहन्छु। नछरिनुहोस् क्या, हामी थोरै अलिक कम छौँ क्या जनसङ्ख्याको हिसाबमा, त्यस हिसाबले उपस्थिति कम छ, त्यो हिसाबमा अगाडि आइदिनु होला र नाच हेरेर एकदम भरपुर मनोरञ्जन लिनको लागि पनि विनम्र अनुरोध गर्दछु।
कृपया ताली बजाइदिनु, ताली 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 बजाइदिनु हो सबैले।
झरै खोला इकाइका साना साना नानी बाबुहरूलाई मिठो र एकदम राम्रो नाच प्रस्तुत गरेर जानुभयो। नाचको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति। र अबको क्रममा ढिला नगरिकन मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। हुन त मन्तव्यलाई हामी बिस्तारै अगाडि बढाउनु पर्ने हो, तर अब व्यस्तताको बावजुद समयको पाबन्दीका कारण मन्तव्यको क्रमलाई म अब प्रस्तुत गर्न चाहन्छु। अबको क्रममा मध्यवर्ती उपभोक्ता समूहका निवर्तमान अध्यक्ष तथा समाजसेवी व्यक्तित्व नेत्र पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक आदरणीय मित्रलाई। सोनाम लोछार 2862 नेपाल तामाङ घेदुङ सङ्घ जिल्ला नवलपुरबाट आयोजित यो शुभकामना कार्यक्रमका आदरणीय अध्यक्षज्यू बाबुलाल तामाङज्यू, प्रमुख अतिथि नेपाल तामाङ घेदुङ सङ्घ केन्द्रीय सदस्य आशबहादुर गोलेज्यू, विशिष्ट अतिथि देवचुली नगरपालिका वार्ड नम्बर 17 का आदरणीय अध्यक्ष गणेश शर्मा सालिसे दीपकज्यू, ड्यासमा आसीन सम्पूर्ण आदरणीय अतिथिगणहरू र यो शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई मैले फ्यातफुल्ला भन्न चाहन्छु र नमस्कार पनि गर्न चाहेँ। वास्तवमा हाम्रो देश नेपाल विविध सांस्कृतिक, विविध धर्म र विविध जातिले भरिएको देश हो। यो देशमा पहिचानको लागि धेरै आन्दोलनहरू भए। अहिले देश गणतन्त्रमा छ। यो गणतन्त्रको रक्षा गर्नका लागि पनि यो समुदाय जुरुक्क उठ्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म लाग्छ जातीय पहिचानको आधारमा जातीय पहिचानको मुक्ति नभएसम्म समाजको मुक्ति हुन सक्दैन। एक जातिले अर्को जातिलाई हेला गर्ने, एक जातिले अर्को जातिलाई काटमार गर्ने शैलीले नेपाललाई फेरि द्वन्द्वमा लैजान्छ। त्यसैले सबैले सभ्य भएर सभ्य समाज निर्माण गर्नको लागि सबै जाति सबै भाषीहरू मिलेर नेपाल देशलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र हरेक जात जाति हरेक भाषाभाषीले आफ्नो पहिचानलाई भुल्नु हुँदैन। पहिचान नै हाम्रो संस्कृति हो। जुन देशमा पहिचान हुन्छ, जुन देशमा संस्कृति हुन्छ, जुन जातिको अस्तित्व रहन्छ, त्यो देश सयौँ वर्षसम्म रहिरहन्छ। जुन देशमा जातीय पहिचान हुँदैन, जुन देशमा जातीय सम्भार हुन्छ, जातीय द्वन्द्व हुन्छ, त्यो देश विघटन भएर गएको धेरै इतिहास छ। त्यसकारणले हाम्रो यो तामाङ समुदायले जुन शुभकामना आदान प्रदान कार्यक्रम राख्दै सङ्घ संस्थाहरूलाई म मध्यवर्तीको तर्फबाट पनि यहाँहरूले बोलाएर जुन शुभकामना दिने अवसर दिनुभयो, यो आयोजक टिमलाई, नेपाल तामाङ घेदुङ सङ्घलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हजुरहरूको जुन पहिचान सम्बन्धी जातीय मुद्दाहरू छन्, यहाँहरूको मुद्दा, यहाँहरूको पहिचानलाई राष्ट्रले सम्बोधन गरोस् भन्ने कुरा पनि राख्न चाहन्छु। र यहाँहरूले आफ्नो कला संस्कृति र पहिचानलाई, आफ्नो जात जातिलाई अग्रपङ्क्तिमा राखेर आफ्नो समुदायको विकासको लागि अहोरात्र खट्नुहुनेछ भन्ने कुराहरू राख्दै यो सोनाम लोछारको उपलक्ष्यमा 2826औँ सोनाम लोछारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि मेरो दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार, फ्यातफुल्ला, नमस्कार।
धेरै धेरै धन्यवाद मध्यवर्ती उपभोक्ता समूहका निवर्तमान अध्यक्षज्यूलाई। उहाँले जातीय कुराहरू अथवा जातीय हरेक कुराहरू जात जाति जुन छन्, यो नेपालको एउटा चाहिँ नि मौलिक संस्कृति बोकेको जात हो। सबैले चाहिँ अब एकत्रित हुनुपर्छ, हामी सहयोग गर्छौँ, हामी अघि सँगै हातेमाले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो। र मलाई लाग्छ चितवन राष्ट्रिय निकुञ्ज को एउटा चाहिँ ब्रान्च हो यो मध्यवर्ती सामुदायिक मध्यवर्ती उपभोक्ता समूह भन्ने मलाई लाग्छ होइन। त्यो निकुञ्ज जतिकै भूमिका छ, ठुलो यसको पनि हिस्सा रहन्छ राज्यमा भन्दै अब अझै पनि म भन्न चाहन्छु, एकत्रित भएर बस्नुहोस् है सबैजना। त्यो साइडमा जाने अनि साइड साइडमा बस्ने कामहरू नगर्नु होला है। हाम्रो यो कार्यक्रमतिर एकदमै ध्यान दिनुपर्छ, किनभने हजुरहरूले दिनुहुन्छ भन्ने एकदम म आग्रह पनि गर्न चाहन्छु, भने दिनुहुन्छ भन्ने मलाई एकदम विश्वास पनि छ। त्यस भएको कारणले गर्दा अगाडि आउनुहोस्, स्टेजको अगाडि आएर बसिदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु र भन्छु, याङ तामाङला चुलो सार छार्नलाई हो कि होइन भन्नु त?
याङ तामाङला चुलो छार छार्नालाई ज्याले नव नव गाङ रङ रेङ्नालाई। यो गीत त मनपर्छ नि है। हो, यो गीतमा लास्टमा सबैजना मिलेर नाच्नुपर्छ है। मैले भनिरहेको छु, कोही जाने होइन, यहाँ बसेको मान्छे सबै लास्ट यहाँ सभाध्यक्षज्यूले कार्यक्रमको समापन गरेपछि बल्ल उठेर जाने है। यो म अझै अरू गानाहरू पनि अब गाउँदै जान्छु, धेरै चाहिँ होइन, एक दुई शब्द गाउँछु है। एकदम नाच्न पर्छ, थोरै भए पनि धेरै रमाइलो लिनुपर्छ भन्ने एउटा प्रतिबद्धता आग्रह अनुरोध गर्दै हामीले मन्तव्यको क्रमलाई बिस्तारै जोड्दै माथि माथि स्टेप वाइज ल्याउनु पर्ने हाम्रो एउटा कार्यक्रमको नियम नीति भए तापनि समयको बावजुद आज हामीले यस नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिले आयोजना गरेको कार्यक्रममा देवचुली नगरपालिका वडा नम्बर 17 का अध्यक्षज्यूलाई हामीले अब मन्तव्यमा केही समयपछि अगाडि सार्न पर्ने हो, तर उहाँको व्यस्तता हुनुहुन्छ, अरू ठाउँमा पनि कार्यक्रम छ भन्ने उहाँले भन्नुभएको कारण अबको क्रममा शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन देवचुली नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष तथा आजका यस कार्यक्रमका विशेष अतिथि आदरणीय व्यक्तित्व गणेश शर्मा चालिसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 2862 कार्यक्रमका सभापतिज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित यस संस्थाका सदस्य तथा देवचुली नगरपालिका वार्ड नम्बर 17 का बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल देश विभिन्न जात जाति विभिन्न धर्मावलम्बीहरूले भरिपूर्ण एउटा स्वतन्त्र राष्ट्र हो। यहाँहरू सबैलाई यो कुरा जानकारी नै छ। तथापि हामी आफ्ना जात धर्म अनुसारका कार्यक्रमहरू नियमित रूपमा गर्दै आइरहेका छौँ। यसको लागि विशेष गरी तामाङहरूको यो सोनाम लोसार पर्व अनि वार्षिक क्यालेन्डर अनुसार वार्षिक रूपमा परिवर्तन हुने यो अहिलेको 2862 सर्प वर्षको विदाई गरेर घोडा वर्षलाई यहाँहरू हामीहरू स्वागत गर्न आतुर छौँ, गर्दैछौँ, कार्यक्रमहरू गर्दैछौँ। यो स्वागत गर्दा गर्दै आगामी वर्ष घोडा वर्षको उपलक्ष्यमा यहाँहरू यस संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारी, उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु, यहाँहरूको उन्नति प्रगति होस् शुभकामना व्यक्त गर्न चाहन्छु। हामी वडाको तर्फबाट यहाँहरूसँग यहाँहरूले राख्नुभएका कुराहरू आफ्नो जातीय पहिचानकादेखि लिएर धार्मिक कुराहरूमा समेत यहाँहरूले राख्नुभएका कुराहरूमा धेर थोर वडाबाट नगरबाट धेर थोर सहयोग रहँदै आएको छ। आगामी दिनमा पनि यहाँहरूसँग यस्तै गरेर हातेमालो गरेर अगाडि बढ्दै हाम्रो समाजलाई समुन्नत बनाउनको लागि यहाँहरूले पनि योगदान दिनुहुनेछ र यहाँहरूको सल्लाह सुझाव अनुसार म वडाध्यक्षको हैसियतले गर्नुपर्ने कामहरू अगाडि बढाउनेछु र यहाँहरूलाई धेरै कुराहरू यहाँहरू अवगत नै हुनुहुन्छ। अब मैले आर्थिक कुराहरूमा यहाँहरू आगामी वर्ष अझै यहाँहरूको उज्जवल प्रगति होस् शुभकामना दिन चाहन्छु। अब धेरै कुराहरू नगरिकन कार्यक्रमको व्यस्तताका कारण धेरै लामो समय बस्न नसक्ने हुनाले मैले छिटो बिदाई माग्नुपर्ने भएको हुँदा यहाँहरूसँग यो भनाइहरू सँगसँगै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हस्, यहाँहरू सबैलाई शुभकामना, लसो फ्याफुल्ला, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूलाई। उहाँले जे कुरा भन्नुभयो होइन, उहाँले एकदमै गर्नुहुन्छ, एकदम सामाजिक व्यक्तित्व हुनुहुन्छ र देवचुली नगरपालिकाको एउटा 17वटा वडामध्ये सबैभन्दा नमुना लायक र सबैको मन जित्न सफल हुनुभएको हामी वडा अध्यक्षको रूपमा पनि हामीले उहाँलाई लिन सक्छौँ। उहाँले जाति, उहाँको जुन यो 17 नम्बरको जातीय संरचना अथवा सामुदायिक संरचना भनेको चाहिँ एकदमै के यो जनजातिहरू रहेको पनि मलाई लाग्छ। किनभने यहाँ थारू जुन हाम्रो यो देवचुली नगरपालिकाको एउटा पर्यटकीय ठाउँ यो पिपरहर पनि यो देवचुली 17 वडा अन्तर्गत नै पर्छ। र यसै गरी अब यो तामाङ जातिको तिनवटा इकाइ त यो 17 नम्बर वडामै पर्छ, जुन कि कुलानी, झरैखोला अनिखेर बटाडी इकाइ। यो मेरो विचारमा निश्चित नै हो, यो 17 नम्बर वडा अन्तर्गत पर्छ। त्यस कारणले हाम्रो जनघनत्व अनि उहाँसँगको सम्बन्ध हरेक कुरालाई हामीले निहालेर हेर्ने हो भने उहाँले एउटा नगरले भन्दा पनि बढी वडाले चाहिँ एकदम विकास गरेको र सबै जनताको मन मुटु जित्न सफल हुनुभएको चाहिँ मलाई लाग्छ होइन। उहाँ हजुरहरूलाई पनि लाग्छ होला भन्ने मलाई विश्वास लाग्छ। हुन त म यो वडा नम्बर उसको 17को चाहिँ जनसङ्ख्या त अथवा मान्छे त होइन, तैपनि उहाँहरूको प्रभाव म एकदमै सुन्छु अरूको मुखबाट। त्यस कारणले उहाँलाई नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको तर्फबाट आजको हाम्रो यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएकोमा भन्दै मेरो समक्ष यति बेला मेरो हातमा परेको छ, हजुरहरू समक्ष एउटा सूचना प्रवाह गर्न चाहन्छु अथवा एउटा जानकारी गराउन चाहन्छु। 2862औँ तालो घोडा वर्ग नयाँ वर्षको सुखद उपलक्ष्यमा नेपाल तामाङ घेदुङ हर समय हर बखत हजुरहरूको सुख शान्ति उत्तरोत्तर प्रगति र सधैँभरि उन्नतिको कामना गरिरहन्छ र शुभकामना व्यक्त गर्दछ भन्दै सहयोगको लिस्ट एउटा मलाई प्राप्त भएको छ। यो सहयोग कहाँबाट कति कति र कसले दिनुभएको छ भन्ने नाम र इकाइको नाम वाचन गर्ने अनुमति चाहन्छु। नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति वर्तमान अध्यक्ष बाबुलाल तामाङ लुङ्गाज्यूबाट रु 5000 प्राप्त भएको छ। कृपया तालले जोरदार स्वागत गरिदिनु होला है। यसै गरी नेपाल तामाङ घेदुङ बटाडी इकाइको तर्फबाट रु 5000 सहयोग रकम घेदुङलाई प्राप्त भएको छ। कृपया ताली बजाइदिनु होला। यसै गरी नेपाल तामाङ घेदुङ बटाडी इकाइ सदस्य आशा नेपाल तामाङ घेदुङ देवचुली इकाइबाट नेपाल तामाङ घेदुङ नवलपुर जिल्ला समन्वय समिति निवर्तमान जिल्ला सदस्य तथा नेपाल तामाङ घेदुङ देवचुली इकाइ कोषाध्यक्ष आशबहादुर डिमडुङ तामाङज्यूबाट रु 1505 सहयोग रकम प्राप्त भएको छ। कृपया जोरदार ताली। यी तथा पुनः वाचन गर्ने प्रतिबद्धता वाचा व्यक्त गर्दै अबको क्रममा हामी भाषण तथा अन्य कुरालाई वाचन गरिरहँदाखेरि होइन अलिकति माइन्डलाई अलिकति बोर फिल हुन्छ, त्यस कारणले गर्दा रमाइलो गर्नुपर्छ। त्यही माथि पनि लोसारको कार्यक्रम हो होइन, सांस्कृतिक कार्यक्रम पनि भनेका छौँ। नाच्ने गाउने एकदमै के त्यो हिसाबले हामी रम्नुपर्छ, झुम्नुपर्छ वास्तवमा भन्यो भने, तर त्यो खालको अवस्था अलिकति माहौल छैन। आगामी दिनमा हामीले बनाउनुपर्छ है। त्यो कारणले गर्दाखेरि अबको क्रममा हजुरहरू समक्ष एकत्रित भएर स्टेजको अगाडि कुर्सीमा बसिदिनु हुन विनम्र आग्रह अनुरोध गर्दै अबको क्रममा हामी हजुरलाई भव्य रूपमा मनोरञ्जन प्रस्तुत गर्न गइरहेका छौँ। र अबको क्रममा हुनुहुन्छ हामी इकाइ तथा कलाकारहरूको नाम वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। लसो फ्याफुला 16 नम्बर इकाइ गैँडाकोटको नाम सुशीला तामाङज्यू, गीत डम्फुमा सेलो।
कृपया जोरदार ताली बजाइदिनु होला बहिनीको लागि।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुम्ने कम्मरै भाँचन। हो नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुम्ने कम्मरै भाँचन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। दोहोरी माया साटौना, जुग जाने माया गाँसौना। दोहोरी माया साटौना, जुग जाने माया गाँसौना। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन, सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन। केसर च्याङ्बा चिटिक्कै, मायाले बाँधन सुटुक्कै। केसर च्याङ्बा चिटिक्कै, मायाले बाँधन सुटुक्कै। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुम्ने कम्मरै भाँचन। हो नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुम्ने कम्मरै भाँचन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा।
हाम्रो यहाँ कलाकार बहिनीहरू नानीहरू जो नाचिरहेछ, हाम्रो तामाङ जातिले त फुल लगाउने बानी छ, जहाँ पनि फुल लगाउँछ, यसो फुलफाल लगाइदिनु होला है। यो बगैँचाको फुल होइन नि, फेरि गोजीको फुल।
हो नि है, अवश्य पनि क्या हाम्रो एउटा किनभने मौलिकता यो एकदम निश्चित रूपमा सर्वप्रथम त बहिनीलाई एकदम लानान लानान थुजे छ मुला आफ्नो प्रस्तुतिको लागि है भन्दै अब हो नि हाम्रो यो लोसारलाई एकदम भड्किलो एकदम त्यो खालको जाने भन्दा पनि हामीले एकदम के त मौलिक संस्कृति एकदम टिपिकल क्या ठ्याक्कै सकिन्छ भने त यो हामीले तान्बा गान्बाहरूको एउटा उपस्थितिमा डम्फु नाचको अनिखेर यो अर्को नाच ठ्याक्कै मलाई भन्न आएन, त्यो खालको नाच हामीले प्रस्तुत गरेर मनोरञ्जन लिनुपर्ने खालको हाम्रो अवस्था हो होइन। तर हामीले चाहिँ अलिकति यसलाई पाश्चात्य संस्कृतितर्फ अलिकति भड्किलो टाइपमा गइराखेको छ। यसलाई चाहिँ हामीले अलिक सोच विचार गरेर हामीले मौलिक एकदम पुरानो हिजो पहिलाको कुरालाई चाहिँ अथवा संस्कार संस्कृतिलाई चाहिँ सम्प्रेषण गर्ने, अगाडि बढाउने हाम्रो एउटा मूल मान्यता राख्नुपर्छ भन्ने एउटा विश्वास तथा आग्रह गर्दै अबको क्रममा शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। र शुभकामना मन्तव्यको क्रममा नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति निवर्तमान सदस्य तथा नवलपरासी जिल्ला अब जनजाति हामी तामाङको त झन् छँदैछ होइन, अन्य जातको लागि पनि एकदम सहयोगी दानवीर हुनुहुन्छ शेरबहादुर माम्बाज्यू, कृपया शुभकामना मन्तव्यको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लसो फेकुला मञ्जुश्री सम्वत 2862 सोनाम लोछार पावन अवसरमा पाल्नुभएका आजका प्रमुख अतिथि अनि विशेष अतिथि, सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट लसो फ्याकुला। अब कुरा के हो भने अब यो हाम्रो लोसारको लागि चाहिँ जिल्ला लोसारको लागि चाहिँ कस्तो हुन्छ भने हाम्रो यो जो एकाइबाट जो पैसाहरू जो दिनुभएको छ अनि त्यो पैसा चाहिँ कसो भने अलिकति दुःख मन लाग्ने के गर्ने के, अनि आफ्नो व्यक्तिगतबाट अब 2-4 हजार यसो दिएको त छुट्टै हो, खुसीको कुरो हो। अनि यो संस्थाबाट ल्याएको पैसा 2-4 हजार भयो नि साह्रै दुःख सुनाउँदो रहेछ के। त्यस कारणले अब एकाइहरू पनि अलिअलि यसो दुःख लाग्दो रहेछ। त्यो भएर मैले अहिलेसम्म तामाङ घेदुङमा बस्दाखेरि मैले अहिलेसम्म मेरो एकाइ भनौँ या आफ्नो गाउँ छिमेकी टोलको भनौँ, मैले एक पैसा खर्च गरेको छैन। म जो गरेको छु म व्यक्तिगतको तर्फबाटै गरेको छु। त्यस कारणले अहिले आउने लोसार, अब आगामी लोसार भनौँ न, अब 63औँ भन्छ, त्यसको लागि चाहिँ सबभन्दा आफ्नो व्यक्तिबाट सोच्नुपर्छ। म यति सहयोग गर्छु उति सहयोग गर्छु भन्ने आफ्नो मनबाट सोच्नुपर्छ। त्यो एकाइबाट चाहिँ पैसा ल्याउनु त धेरै त ल्याउनु, 2-4 हजार रुपियाँ दिन्छ एकाइबाट, त्यो पनि न्याउ न्याउ गर्छ। त्यो हेर्ने म उठाउँदै उठाउन्न, म त पैसा जति जान्छ आफ्नै जान्छ। त्यस कारणले अब म खुसीको कुरा के राख्छु भने घेदुङलाई अहिले आगामी आउने सोनाम लोसारको पाहुन अवसरमा म 50,000 रुपियाँ मेरो तर्फबाट आउने भए। अहिले होइन है बरु, अहिले त जेब खाली छ। आउने सोनाम लोसारमा चाहिँ 50,000 मैले छुट्याएँ मेरो तर्फबाट भन्दै म यहाँ 2 सप्ताह यहीँ टुङ्गाउँछु। ल सो फेकुला।
यसको मतलब मिलन लामा आउने भयो फेरि।
धेरै धेरै धन्यवाद है, कृपया जोरदार तालले स्वागत गरिदिनु होला उहाँलाई। अब हाम्रो नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिमा जुन अब सहयोगको घोषणा गर्नुभयो आगामी चाहिँ लोसारको लागि दानवीर शेरबहादुर माम्बाज्यूले, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी नरहे पनि अर्को अधिवेशन गरेर अर्को चाहिँ कार्य समितिलाई भए पनि हामी के बुझाउँछौँ, यो कुरा हामी बुझाउँछौँ नै, लेखेर राख्छौँ, बुझाउँछौँ है, यो निश्चित रूपमा हो। र उहाँले बोलेपछि गर्नुहुन्छ, गरिराख्नु भएकै हो, नगरेको पनि होइन। विगतमा अब घेदुङको अब सबै मान्छे राम्रो पनि हुँदैनन्, नराम्रो पनि हुँदैन, सबै एभरेजमा केही कमी कमजोरी त्रुटिहरू हुन गयो होला, त्यो हामीबाट पनि हुन्छ। त्यसलाई चाहिँ हामीबाट भएको छ भने अझै हामी यही मञ्चबाट अथवा यही ठाउँबाट हामी क्षमा प्रार्थी पनि गर्छौँ होइन। त्यस उसले गर्दाखेरि अबको क्रममा मन्तव्य क्रमलाई म अगाडि बढाउन चाहन्छु। नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ उपाध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर घिसिङलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु, कृपया स्टेजमा आइदिनु होला। धनबहादुर घिसिङ।
एउटा सूचना छ, यो चाबी कसको हराएको छ? चाबी चिया खाने ठाउँमा चाबी छोड्नु भएको रहेछ।
सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन ज्यूहरू र यसै हाम्रा चाडलाई स्वीकारेर आइदिनु हुने दिदी दाजुभाइ दिदीबहिनीहरू र म यस गैँडाकोट नगर कमिटीका उपाध्यक्षको तर्फबाट लस्सो फ्याफुला भन्न चाहन्छु। त्यसै गरी अब यस म के भन्न चाहन्छु भने हाम्रो यो चाडहरूलाई, यो सोनाम लोसारलाई तपाईँ हामीले अलि कम मात्रैमा मनन गर्दै गएको हो कि हाम्रो लोप हराउँदै गएको जस्तो पनि महसुस भइरहेछ है। यसलाई तपाईँ हामीले लोप नहुनुको लागि र हाम्रो संस्कार संस्कृतिलाई लोप नहुनुको लागि तपाईँहरूको सहयोग र समर्थनको आवश्यकता धेरैभन्दा धेरै देखेको छ। किनभने हाम्रो संस्कार र हाम्रो संस्कृति रह्यो भने तपाईँ हामी तामाङ भनेर शिर उठाएर जुन क्षेत्रमा पनि हामी टेबल टक गर्न सकिन्छ। तर हाम्रो संस्कार नै रहेन भने, हामी तामाङ नै भएन भने हामी कसरी कोसँग अरू जातिसँग टक गर्न सकिन्छ टेबल? त्यसै कारणले तपाईँ हामी तामाङ समुदायले हाम्रो परम्परालाई, संस्कारलाई बिर्सिनु हुँदैन भन्दै मेरो शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त लस्सो फ्याफुल्ला।
धेरै धेरै धन्यवाद नेपाल तामाङ घेदुङ गैँडाकोट नगर तथा इकाइ उपाध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर घिसिङज्यूलाई।
क्रममा मन्तव्यको लागि साङ छे धार्गेलिङ गुम्बाका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व शान्ता कुमारी लामाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
लस्सो फ्याफुल्ला सम्पूर्ण उपस्थिति महानुभावहरूलाई आजको 2862औं सोनाम लोछारको कार्यक्रम जुन शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष बाबुलाल लामाज्यू नेपाल तामाङ घेदुङको अध्यक्ष हुनुहुन्छ। प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य आसबहादुर गोलेज्यू, त्यस्तै गरी हाम्रो यस श्री साङ छोइ धार्गेलिङ गुम्बाको लामा प्रमुख लामा गुरुज्यू घेसे रिम्पुर्छे हुनुहुन्छ। अघि नै उहाँको परिचय पनि पाइसक्नु भएको छ। सन्तवीर लामाज्यू र हाम्रो नेपाल तामाङ घेदुङ इकाइबाट पाल्नुभएका सम्पूर्ण इकाइका अध्यक्षज्यूहरू, हाम्रो यस आसीनमा ड्यासमा आसीन हुनु भइरहेका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा मेरो लस्सो फ्याफुल्ला तसी ढिले नमस्कार भन्न चाहन्छु। मैले यस श्री साङछै धार्गेलिङ गुम्बाको अध्यक्षको नाताले भन्नुपर्दा मलाई हाम्रो आजको यस जिल्ला घेदुङले दुई शब्द शुभकामना मन्तव्य राख्नलाई अनुमति दिनुभएकोमा आजको कार्यक्रम सञ्चालक भाइ रुद्र मोक्तान भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस गुम्बा कस्तो परिस्थितिमा थियो पहिला र अहिले आज यतिको अवस्थामा आइपुग्दाखेरि हामीले कति कठिनाइहरू, कति बाधाहरू, अवरोधहरू आइपर्यो भन्ने कुराहरू त हामी यो कार्य समितिलाई थाहा छ र हाम्रो यो गाउँलाई, समाजलाई पनि थाहा छ। यो गुम्बा निर्माण हुँदै गर्दाखेरि हामीलाई यस वडाध्यक्षहरूबाट पनि वार्डबाट थोरै रकम पनि प्राप्त भइरहेको छ। अघि नै हाम्रो अतिथिको रूपमा आउनुभएको वडाध्यक्षज्यू र मध्यवर्तीबाट, सिसोर मध्यवर्तीबाट पनि हामीलाई केही सहयोगहरू उपलब्ध भइरहेको थियो। त्यसै गरी हामी प्रत्येक हाम्रो यस तामाङ घेदुङ इकाइका हामी 26 घर छौँ। 26 घरबाट नै सबैजनाले थोरैमा हामीले 10-10 हजारको रूपले पनि हामीले यस गुम्बा निर्माणको लागि भनेर सहयोगको सबैले चाहिँ सहयोग गरेर नै हामीले केही गुम्बालाई प्रगति भनौँ त्यतिको सम्म ल्याउन सक्न सफल भएका छौँ। त्यसै गरी हामीले देश विदेशबाट लामा गुरुहरूबाट, हरेक व्यक्तिहरूबाट, कुलेनीबाट सोमन सिंह लामाज्यूबाट, पाखरेन दाईहरूबाट, टेकबहादुर पाखरेनज्यूहरूबाट पनि, त्यस्तै गरी काउसतीबाट पनि प्रत्येक व्यक्तित्वहरूबाट हामीले केही रकमहरू सङ्कलन गरेर यहाँसम्म ल्याउनलाई हामी सफल भएका छौँ। र आज यसरी सफल हुँदा हुँदै अझै पनि हाम्रो यस गुम्बालाई अगाडि लाने हाम्रो धेरै योजनाहरू पनि छ, हाम्रो सपनाहरू छ। हामीले सोचेको सपनाहरू भगवान् बुद्धले पुरा गरिदिनुहोस् भन्ने पनि मेरो कामना छ, हामी सबैको कामना छ। यसरी यो गुम्बामा यसरी हाम्रो यो कार्यक्रम भइरहँदाखेरि आजको यस नेपाल तामाङ जिल्ला घेदुङले चाहिँ हाम्रो यस गुम्बालाई यतिको जिल्लाको लेभलमा यो कार्यक्रम मनाउन पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ र हाम्रो यो इकाइ पनि धेरै खुसी छौँ। हामी सबैले सक्दो हामीले सहयोग गर्ने नै छौँ, गरिरहेको छ। हाम्रो भान्जा मनबहादुर थिङहरू, हाम्रो पूर्णबहादुर ढिङदुङजीहरूबाट के सक्दो अलिकति सहयोग गरिरहेका छौँ। तर मैले एउटा अलिकति कहाँ के कमी कमजोरी देखेँ भने हाम्रो नेपाल तामाङ घेदुङ जिल्ला इकाइ जिल्लाबाट हाम्रो यो कार्यक्रम भइरहँदा हाम्रो जिल्लाको उपस्थिति हो कि इकाइको उपस्थिति हो, त्यसमा मलाई थोरै कता कता दुःख पनि लागेको छ। यतिजना हाम्रो सङ्ख्याहरू चाहिँ न्यून देखिएको छ। हाम्रो सङ्ख्या चाहिँ जिल्ला भनेपछि त जिल्लाभरिको हाम्रो तामाङ दिदीबहिनी दाजुभाइहरू पक्कै पनि धेरै नै आउनुहुन्छ होला भन्ने मलाई एकदम पूर्ण आशा थियो है।
तर हाम्रो यो उपस्थिति चाहिँ एकदम न्यून देखिरहेको छ, इकाइको जति नै देखिरहेको छ। हाम्रो यो उपस्थितिमा धेरै नै न्यून छ। किन यस्तो भइरहेको छ? खबर नपाउनु भएको हो कि इच्छा नभएर हो कि भन्न चाहन्छु। यसमा चाहिँ आगामी दिनहरूमा हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई यसलाई यो कुरालाई मनन गरिदिनु होला। सकेसम्म जति सक्दो हाम्रो यो वर्षमा एकपटक आउने हो, जिल्ला घेदुङले गर्ने कार्यक्रम जम्मा एकपटक हो वर्षमा। त्यसको लागि हामी सकेसम्म सबैजना उपस्थिति भएर चाहिँ नि जति सक्दो हाम्रो मार्क्स धेरै देखाउनु पर्ने अवस्था आवश्यकता देख्दछु मैले। अहिले हामीले म घरबाट निस्किँदाखेरि आज गुम्बामा के कार्यक्रम छ भनेर सोधेको थिएँ एकजनाले मेरो गाउँमा। मैले हाम्रो आज जिल्लाको तामाङ घेदुङको चाहिँ नि ठुलो कार्यक्रम छ भनेर, त्यसो भए गुम्बामा मान्छे अटाउँदैन होला कि अन्टी भन्नुभएको थियो मलाई एकजनाले। तर मैले यस्तो हेर्दाखेरि आज हाम्रो गुम्बाको छेउ एक छेउ मात्रै हाम्रो उपस्थिति देखेँ कि दुःखको कुरा है। तर मैले सोचेको थिएँ खै आउँछ कि आउँदैन, यो कम्पाउन्डभित्र पुरा अटाइ नअटाइ हुनुपर्ने होइन र। मलाई त्यस्तो लाग्छ हाम्रो तामाङहरू जिल्लादेखि काउसतीदेखिको कुना काप्चादेखिको यत्रोजना हाम्रो इकाइबाट कमसेकम केही नभए नि 20-25 जना एउटा ग्रुपबाट उपस्थिति हुनुभएको भए पनि हाम्रो 100 150 200 जना हाम्रो व्यक्ति हुने थियो, हाम्रो यहाँ समूह हुने थियो। घेदुङ भनेको एउटा समूह हो, तर यो समूहमा मैले चाहिँ थोरै मात्र न्यून देख्दाखेरि त्यसमा अलिकति दुःख लागेको छ। अर्को कुरा, जसरी हामीले यो तामाङको संस्कार संस्कृति धर्म हाम्रो यो जगेर्ना गर्नुपर्छ। अहिले त हामी यो हाम्रो एजको हाम्रो उमेरको व्यक्तित्वहरू सबैलाई थाहा भएको कुरा हो। हामीले तामाङ घेदुङ मनाउनुपर्छ, संस्कार हाम्रो बिर्सनु हुँदैन। हामीले चाहिँ नि यो संस्कार संस्कृति मनाउनुपर्छ, धर्म हाम्रो हो। हाम्रो धर्ममा के गर्छौँ त भन्दा तामाङहरूले लोसार मनाउँछ, सोनाम लोसार आयो, अब हामी लोसार मनाउने हो, यसपल्ट हामी यो गीतमा नाच्ने हो, हामी यो खाने हो भन्छौँ होइन। तर यसमा चाहिँ हाम्रो चाहिँ एउटा के कमी कमजोरी छ भने हाम्रो भगवान् बुद्ध यहीँ हुनुहुन्छ, यत्रो मन्दिर छ, गुम्बा छ, तर हामी सबैजना उपस्थित भइरहँदा कसैले पनि यो मन्दिरको गुम्बाभित्र प्रवेश गर्ने कसैको मनमा ध्यानमा कसैमा मैले देखिनँ। मेरो भित्री नजरले हेर्दाखेरि सायद मैले हजुरहरू कोही पस्नु भएको थियो होला, हजुरहरू सायद मैले नदेखेको पनि हुनसक्छ। मेरो विचारमा के थियो भने सबैजना आउनु भित्र गेटबाट प्रवेश गर्दै गर्दाखेरि एकपल्ट सिधै गुम्बाभित्र प्रवेश गरेर भगवान् बुद्धको आशीर्वाद लिएर त्यसपछि यो प्राङ्गणमा उपस्थित भइदिनु भएको भए हामी अझै सुनमाथि सुगन्ध हुन्थ्यो आजको कार्यक्रममा भन्ने मेरो एउटा व्यक्तिगत भनाइ हो। हजुरहरूलाई कस्तो लाग्छ? तर पनि अझै पनि हामीले संस्कार, हाम्रो संस्कार, हाम्रो संस्कृति नाचगान मात्र होइन, हाम्रो धर्म पनि एकदमै आवश्यकता छ, जोडिएको छ। हाम्रो धर्म संस्कार संस्कृति भनेको हाम्रो छुट्टै किसिमको पहिचान हो। यो पहिचानले हामीले कसैले पनि बिर्सिनु हुँदैन भन्ने मेरो मान्यता हो र हामी सबैमा पनि सायद यही नै विचार गर्नुभएको छ होला। त्यसैले अब आउँदाखेरि हामीहरू प्रवेश गर्न नपाए पनि अब हजुरहरू घर फर्किँदै गर्दाखेरि एकपटक भगवान् बुद्धको आशीर्वाद लिएर घर फर्किनु हुनेछ भन्ने मेरो विचार छ। मेरो चाहिँ एउटा आग्रह पनि हो, हजुरहरूलाई हार्दिक अनुरोध पनि हो, दर्शन गरिदिनु होला, भगवान्लाई चाहिँ आशीर्वाद माग्नु होला, सधैँभरि राम्रो हुन्छ। हामीले संस्कार त हो, धर्म त हो भनिन्छ, खालि घेवा गर्दाखेरि चाहिँ यसरी बुद्ध धर्मको हो भन्ने अहिलेको पुस्ताहरूलाई हामीले एकदमै सुनाउन सिकाउन एकदमै जरुरी देखिन्छ मेरो विचारमा। हामी खालि लोसार नाचगान मात्रै होइन, खाएर मात्र होइन, के खाने भन्ने विषयमा मात्रै छलफल नगरिकन धर्मको विषयमा पनि हामीले छलफल गर्न अति आवश्यकता छ। किनभने अहिले धर्म लोप हुँदै गइरहेको छ, कोही कुन धर्ममा प्रवेश गरिरहेको छ, कोही कसै हरेक प्रत्येक अरू धर्महरूलाई प्रवेश गरेको। तर हामीले धर्मलाई, हामीले अरू धर्मलाई हामीले हेला गरेको होइन। धर्म भगवान्को सबैको एउटै हो आस्था, सबैले भगवान्मा आस्था हुनुपर्छ, मान्ने तरिका फरक हो। तर हाम्रो त यो त पुर्खौँदेखिको हाम्रो मानिआएको धर्मलाई हामीले कहिले पनि छोड्नु हुँदैन भन्ने मेरो एउटा सिद्धान्त हो है। सबैजनाले यसलाई पनि मनन गरिदिनु हुन अनुरोध गर्दछु र जाने बेलामा सबैले एकपटक भगवान् बुद्धको आशीर्वाद लिइदिनु होला, यो गुम्बाभित्र प्रवेश गरिदिनु होला। र अर्को कुरा, अब बच्चाहरूलाई अहिलेको नयाँ हाम्रो पुस्ता बच्चाहरूलाई धेरै कुरा थाहा छैन हाम्रो तामाङको विषयमा, धर्म संस्कृतिको विषयमा। अब बोल्दा के गर्दाखेरि बिहाबारीको विषयमा कुन आफ्नो थरदेखि कुन दाजुभाइ पर्छ, कुनलाई हामीले कुटुम्ब पर्छ, कुन थरसँग हामीले विवाह गर्न हुन्छ, कुन थरलाई हामीले गर्न हुँदैन विवाह, हाम्रो आफ्नो यो थरहरूलाई पनि हामीले धेरै राम्रोसँग आफ्नो अभिभावकहरूले बुझाइदिनु हुन पनि अनुरोध गर्छु मैले। किनभने धेरै नै हामीले आफ्नो दाजुभाइभित्र पनि विवाहबारी भइरहेको सुन्नमा आइरहेको छ। यो हाम्रो धर्मनाशको कुरा हो, यसलाई पनि हामी सबैले मनन गर्न जरुरी देख्छु। र अब बोल्दा बोल्दै अन्तिममा चाहिँ अब नयाँ पुरानो वर्ष चाहिँ नि ढुक्लो सर्प वर्षलाई बिदाई गर्दै नयाँ वर्ष आउँदै गरेको नयाँ वर्ष कालो यानि कि घोडा वर्गलाई स्वागत गर्दै हामी सबै तामाङवासी तथा नेपालीहरूलाई सम्पूर्णमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिन चाहन्छु। सम्पूर्णले राम्रोसँग लोसार मनाउनुहोला अनि सम्पूर्ण स्वस्थ रहनुहोला, खानपिनमा विचार गरिदिनु होला भन्दै मेरो दुई शब्द शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। ह्याप्पी लोसार भन्नुहोला सम्पूर्णले, ह्याप्पी लोसार। धन्यवाद।
नाना शान्त कुमारी लामाज्यूलाई उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हुन नि हो नि, अब धर्म, भाषा, जात, संस्कृति सँगसँगै लानुपर्छ र गुम्बा भनेको हाम्रो के त आस्थाको घर, आस्थाको केन्द्र भनेको गुम्बा हो। त्यस कारणले निश्चित रूपमा हो, अब हामी गुम्बामा कार्यक्रम गर्दैछौँ भने चाहिँ त्यहाँ प्रवेश गर्दाखेरि दर्शन गरे अब अझ एउटा मनमा शान्ति, के के अनुहारमा कान्ति फैलिने त निश्चित रूपमा हो होइन। त्यो गरिएन अब हतारमा हुन्छौँ कि हामी जतिखेर पनि होइन। त्यो कारणले गर्दा यो असम्भव हुन सक्ला। त्यस उसले गर्दाखेरि अब म हजुरहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, अब यो स्टेजको दाहिने साइडतिर हामीले चियाको व्यवस्था गरिराखेका छौँ होइन। चिया सोलसिउको सबैजना नआतिनु होला होइन, जाडो पनि बिस्तारै बढ्दै जान्छ। तर अलिकति म फेरि अनुरोध गर्न चाहन्छु, जाँदै नजानुहोस्, यहाँ बसेको अन्तिममा सँगै घर जानुपर्छ, पहिला नजानुहोस् है आजको लागि चाहिँ, किनभने विनम्र अनुरोध छ। अब तपाईँहरू नै हिँडिदिनु भयो भने त यहाँ हामी बोलेको अर्थ छैन। त्यस कारणले साधारण भाषामा भनी बसिदिनुपर्छ लास्टसम्म है, साथ दिनुपर्छ अनि सँगै जाने। कार्यक्रमको अन्तिमसम्म पनि यसरी नै मान्छेको अगाडि हजुरहरूको समक्ष हामीले केही कुरा प्रमुख अतिथिको अथवा सभाध्यक्षज्यूले पनि कार्यक्रमको समापन यत्तिकै मासमा गर्न पाइयो भने अलिकति सार्थक त रहन्छ। कृपया हामीलाई एकदम साथ दिनुहोला है भनेर म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। चिया पिउनु होला एकदमै होइन, अन्य कुराको हामीले व्यवस्था गर्न सकेका छैनौँ। चिया चाहिँ एकदमै तपाईँको क्रमलाई नै हामी अगाडि बढाउन चाहन्छौँ।